Hello everyone, welcome back to Learning English. आज हामी डे 4 मा छौँ। यो भिडियोमा तपाईले डेली रुटिन र एभ्रिडे लाइफमा प्रयोग हुने 50 वटा कमन इङ्ग्लिस भर्ब्सको V1, V2, V3, V4, V5 form सहित सिक्नुहुनेछ। ओके, सो भिडियोलाई तपाई एन्डसम्म नै हेर्नुहोला र तपाईले डे 1 देखि डे 3 सम्मको भिडियो यदि हेर्नु भएको छैन भने यही च्यानल र इङ्ग्लिस च्यानलको प्लेलिस्टमा गएर तपाईले हेर्न सक्नुहुन्छ। ओके, सुरु गरौँ। Let's begin. Wake. Wake भनेको उठ्नु। म उठ्छु, उठेँ भनिन्छ नि। सो वेक भनेको त्यो बिहान उठ्नुलाई चाहिँ के भने त वेक। यसको V2 हुन्छ वोक, उठ्यो, उठे। V3 woken, उठेको। V4 waking, उठ्दै। V5 wakes, उठ्छ। स्लिप। स्लिप भनेको सुत्नु। यसको V2 form हुन्छ स्लेप्ट, सुत्यो। V3 slept, सुतेको। V4 sleeping, सुत्दै। V5 sleeps, सुत्छ। ड्रेस। ड्रेस लुगा लगाउनु। ड्रेस। यसको V2 हुन्छ ड्रेस्ड, लुगा लगायो। V3 dressed, लुगा लगाएको। V4 dressing, लुगा लगाउँदै र लुगा लगाउँछ ड्रेसेस। अनड्रेस। अनड्रेस भनेको चाहिँ लुगा खोल्नु। यसको V2 हुन्छ अनड्रेस्ड, लुगा खोल्यो। V3 undressed, लुगा खोलेको र V4 undressing, लुगा खोल्दै। V5 undresses, लुगा खोल्छ। बेथ। बेथ भनेको नुहाउनु। बेथ्ड नुहायो, बेथ्ड नुहाएको, बेथिङ नुहाउँदै र बेथेस नुहाउँछ। ब्रस भनेको माझ्नु। यो ब्रस गर्नु भयो त, यो दाँत माझ्नुलाई चाहिँ ब्रस भनिन्छ। ओके, ब्रस दाँत माझ्नु। सो ब्रस्ड दाँत माझ्यो, ब्रस्ड माझेको, V4 brushing माझ्दै, V5 brushes माझ्छ। दाँत माझ्नु, दाँत माझ्यो, दाँत माझेको, दाँत माझ्दै, दाँत माझ्छ भन्दाखेरि चाहिँ हामीले ब्रसको यो फर्मलाई चाहिँ प्रयोग गर्ने। सेभ। सेभ भनेको दारी काट्नु। ओके, दारी काट्नु। यसको V2 हुन्छ सेभ्ड, दारी काट्यो। V3 shaved, दारी काटेको। V4 saving, दारी काट्दै र V5 सेभ्स, दारी काट्छ। कोम। कोम भनेको कपाल कोर्नु। यसको V2 form हुन्छ कोम्ड, कपाल कोर्यो। V3 combed, कपाल कोरेको। V4 combing, कपाल कोर्दै र V5 combs, कपाल कोर्छ। वेयर। वेयर भनेको लुगा लगाउनु। वर लुगा लगायो। वर्न V3 form लगाएको। V4 wearing लगाउँदै र V5 wears लगाउँछ। क्यारी। क्यारी भनेको बोक्नु। यसको V2 form हुन्छ क्यारिड, बोक्यो। V3 carried, बोकेको। V4 carrying, बोक्दै र V5 क्यारिज, बोक्छ। ड्राइभ। ड्राइभ भनेको गाडी चलाउनु। यसको V2 form हुन्छ ड्रोभ, चलायो, गाडी चलायो। V3 ड्राइभन, गाडी चलाएको। V4 driving, गाडी चलाउँदै र V5 गाडी चलाउँछ, ड्राइभ्स। राइड। राइड भनेको सवारी गर्नु। ओके, सवारी गर्नु राइड। यसको V2 हुन्छ रोड, सवारी गर्यो। V3 ridden, सवारी गरेको। V4 riding, सवारी गर्दै र V5 ride, सवारी गर्छ। पार्क। पार्क भनेको पार्क गर्नु। पार्क्ड, पार्क गर्यो। पार्क्ड, पार्क गरेको। पार्किङ, पार्क गर्दै र पार्क्स, पार्क गर्छ। एन्टर। एन्टर भनेको चाहिँ प्रवेश गर्नु, मतलब भित्र पस्नु भन्न खोजेको एन्टर। यसको V2 form हुन्छ एन्टर्ड, प्रवेश गर्यो। V3 entered, प्रवेश गरेको। V4 entering, प्रवेश गर्दै र V5 enters, प्रवेश गर्छ। एक्जिट। एक्जिट भनेको बाहिर निस्कनु। यसको V2 हुन्छ एक्जिस्ट, एक्जिटेड, बाहिर निस्कियो। V3 exited, बाहिर निस्किएको। V4 exiting, बाहिर निस्किँदै र V5 exist, बाहिर निस्किन्छ। भिजिट।
भिजिट भनेको भेट्न जानु। भिजिट भनेको भेट्न जानु। यसको V2 हुन्छ भिजिटेड, भेट्न गयो, भेटेको, भेट्न गएको बोल्नु पर्यो भिजिटेड V3। V4 भनेको भिजिटिङ, भेट्दै वा भेट गर्दै। V5 भेट्छ, visits. Okay, visit, visited, visited, visiting, visits. Stay, stay भनेको बस्नु। V2 हुन्छ यसको स्टेड, बस्यो। V3 stayed, बसेको। V4 staying, बस्दै। V5 stays, बस्छ। लिभ, लिभ भनेको बस्नु। यसको V2 हुन्छ लिभ्ड, बस्यो। V3 lived, बसेको। V4 living, बस्दै। र V5 lives, बस्छ। रेन्ट, रेन्ट भनेको भाडामा लिनु। यसको V2 हुन्छ रेन्टेड, भाडामा लियो। V3 rented, भाडामा लिएको। V4 renting, भाडामा लिँदै। र V5 rents, भाडामा लिन्छ। बुक, बुक भनेको बुक गर्ने। कुनै ठाउँमा त हामीले कुनै बुक गर्छौँ नि, त्यसलाई चाहिँ कब्जा गर्नु, मतलब अलरेडी त्यसलाई चाहिँ आफ्नो लागि चाहिँ केही बुक गर्नु भनेको चाहिँ बुक हुन्छ। V2 booked, book गर्यो। V3 booked, book गरेको। V4 booking, book गर्दै। V5 books, book गर्छ। रिजर्भ, रिजर्भ भनेको आरक्षण गर्नु। रिजर्भड, आरक्षण गर्यो। V3 reserved, आरक्षण गरेको। V4 reserving, आरक्षण गर्दै र V5 reserves, आरक्षण गर्छ। क्यान्सल, क्यान्सल भनेको रद्द गर्नु। यसको V2 हुन्छ क्यान्सल्ड, रद्द गर्यो। V3 cancelled, रद्द गरेको। V4 cancelling, रद्द गर्दै। V5 cancels, रद्द गर्छ। डिले, डिले भनेको ढिला गर्नु। यसको V2 हुन्छ डिलेड, ढिला गर्यो। V3 delayed, ढिला गरेको। V4 delaying, ढिला गर्दै। V5 delays, ढिलो गर्छ। हरी, हरी भनेको हतार गर्नु। यसको V2 हुन्छ हरिड, हतार गर्यो। V3 hurried, हतार गरेको। V4 hurrying, हतार गर्दै। V5 hurries, हतार गर्छ। अराइभ, अराइभ भनेको आइपुग्नु। यसको V2 हुन्छ अराइभ्ड, आइपुग्यो। V3 arrived, आइपुगेको। V4 arriving, आइपुग्दै। V5 arrives, आइपुग्छ। डिपार्ट, डिपार्ट भनेको प्रस्थान गर्नु। यसको V2 हुन्छ डिपार्टेड, प्रस्थान गर्यो। V3 departed, प्रस्थान गरेको। V4 departing, प्रस्थान गर्दै र V5 departs, प्रस्थान गर्छ। ग्रीट, ग्रीट भनेको अभिवादन गर्नु। यसको V2 हुन्छ ग्रिटेड, अभिवादन गर्यो। V3 greeted, अभिवादन गरेको। V4 greeting, अभिवादन गर्दै र V5 greets, अभिवादन गर्छ। Welcome, welcome भनेको स्वागत गर्नु। यसको V2 welcomed, स्वागत गर्यो। V3 welcomed, स्वागत गरेको। V4 welcoming, स्वागत गर्दै र V5 welcome, स्वागत गर्छ। Thank, thank भनेको धन्यवाद दिनु। यसको V2 हुन्छ थ्याङ्क्ड, धन्यवाद दियो। V3 thanked, धन्यवाद दिएको। V4 thanking, धन्यवाद दिँदै र V5 thanks, धन्यवाद दिन्छ। अपोलोजाइज, अपोलोजाइज भनेको माफी माग्नु। यसको V2 हुन्छ अपोलोजाइज्ड, माफी माग्यो। V3 apologized, माफी मागेको। V4 apologizing, माफी माग्दै। V5 apologizes, माफी माग्छ। नेक्स्ट छ कम्प्लेन। कम्प्लेन भनेको गुनासो गर्नु। यसको V2 complained, गुनासो गर्यो, कम्प्लेन्ड। V3 गुनासो गरेको, कम्प्लेन्ड। V4 गुनासो गर्दै, कम्प्लेनिङ र V5 गुनासो गर्छ, कम्प्लेन्स। रिक्वेस्ट, रिक्वेस्ट भनेको अनुरोध गर्नु। यसको V2 हुन्छ रिक्वेस्टेड, अनुरोध गर्यो। यसको V3 हुन्छ रिक्वेस्टेड, अनुरोध गरेको। V4 हुन्छ रिक्वेस्टिङ, अनुरोध गर्दै र V5 request, अनुरोध गर्छ।
सजेस्ट, सजेस्ट भनेको सुझाव दिनु। यसको V2 हुन्छ सजेस्टेड, सुझाव दियो। V3 हुन्छ सजेस्टेड, सुझाव दिएको। V4 हुन्छ सजेस्टिङ, सुझाव दिँदै। V5 suggests, सुझाव दिन्छ। रेकमेन्ड, रेकमेन्ड भनेको सिफारिस गर्नु। रेकमेन्ड सिफारिस गर्नु। यसको V2 हुन्छ रेकमेन्डेड, सिफारिस गर्यो। V3 हुन्छ रेकमेन्डेड, सिफारिस गरेको। र V4 हुन्छ रेकमेन्डिङ, सिफारिस गर्दै। र V5 recommend, सिफारिस गर्छ। चुज, चुज भनेको छान्नु। यसको V2 हुन्छ चोज, छान्यो। V3 हुन्छ चुजन, छानेको। V4 हुन्छ चुजिङ, छान्दै। र V5 हुन्छ चुजेस, छान्छ। सेलेक्ट, सेलेक्ट भनेको छनौट गर्नु। V2 हुन्छ सेलेक्टेड, छनौट गर्यो। V3 हुन्छ सेलेक्टेड, छनौट गरेको। V4 selecting, छनौट गर्दै। V5 selects, छनौट गर्छ। रिप्लेस, रिप्लेस भनेको बदल्नु। यसको V2 हुन्छ रिप्लेस्ड, बदल्यो। V3 replaced, बदलेको। V4 replacing, बदल्दै। V5 replaces, बदल्छ। रिपेयर, रिपेयर भनेको मर्मत गर्नु। यसको V2 हुन्छ रिपेयर्ड, मर्मत गर्यो। V3 repaired, मर्मत गरेको। V4 repairing, मर्मत गर्दै। र V5 repairs, मर्मत गर्छ। इन्स्टल भनेको इन्स्टल गर्नु, मतलब स्थापना गर्नु भन्न खोजेको। कुनै एपहरू हुन्छ जस्तो इन्स्टल भनिन्छ नि, सफ्टवेयरहरूलाई चाहिँ एउटा इन्स्टल गर्नु। ओके, इन्स्टल्ड, इन्स्टल गर्यो। यसको V3 पनि हुन्छ इन्स्टल्ड, V4 हुन्छ इन्स्टलिङ र V5 हुन्छ इन्स्टल्स। अपडेट भनेको अद्यावधिक गर्नु, अपडेट गर्नु भनेको। यसको V2 हुन्छ अपडेटेड, अद्यावधिक गर्यो। V3 updated, अद्यावधिक गरिएको। V4 updating, अद्यावधिक गर्दै। V5 updates, अद्यावधिक गर्छ। अपग्रेड, अपग्रेड भनेको स्तरोन्नति गर्नु, मतलब अपग्रेड गर्नु। V2 हुन्छ अपग्रेडेड, स्तरोन्नति गर्यो। अपग्रेडेड V3 हुन्छ स्तरोन्नति गरेको। अपग्रेडिङ स्तरोन्नति गर्दै, अपग्रेड्स स्तरोन्नति गर्छ। चार्ज भनेको चार्ज गर्नु। V2 charge, charge गर्यो। V3 charge, charge गरेको। V4 charging, charge गर्दै। V5 charge, charge गर्छ। तपाईँ कुनै मोबाइल चार्ज गर्नु छ हैन, त्यस्तामा पनि प्रयोग गर्न सकिन्छ। प्लग, प्लग भनेको प्लग जोड्नु, जस्तो हामीले चार्ज गर्दाखेरि जोड्छौँ हैन, त्यसलाई भनिन्छ प्लग। यो पनि के हो त? भर्ब हो। ओके, सो V2 plug जोड्यो, प्लग्ड। V3 plugged, plug जोडेको। V4 plugging, plug जोड्दै। V5 plugs, plug जोड्छ। अनप्लग भनेको प्लग निकाल्नु फेरि। ओके, सो अनप्लग भनेको प्लग निकाल्नु, अनप्लग्ड प्लग निकाल्यो। जस्तो तपाईँ फोन चार्ज गरेपछि निकाल्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ। ओके, अनप्लग्ड प्लग निकालेको, V4 अनप्लगिङ प्लग निकाल्दै, V5 अनप्लग्स प्लग निकाल्छ। टर्न अन, टर्न अन भनेको खोल्नु, टर्न अन भनेको खोल्यो। V3 turn on खोलेको, V4 turning on खोल्दै र V5 turns on खोल्छ। टर्न अफ, टर्न अफ भनेको बन्द गर्नु। यसको V2 हुन्छ टर्न अफ, बन्द गर्यो। V3 turn off बन्द गरेको, V4 turn off बन्द गर्दै र V5 turn off बन्द गर्छ। लक, लक भनेको ताल्चा लगाउनु। यसको V2 हुन्छ लक्ड, ताल्चा लगायो। V3 locked, ताल्चा लगाएको। V4 locking, ताल्चा लगाउँदै र V5 locks, ताल्चा लगाउँछ। अनलक, अनलक भनेको ताल्चा खोल्नु। V2 हुन्छ अनलक्ड, ताल्चा खोल्यो। V3 unlocked, ताल्चा खोलेको। V4 unlocking, ताल्चा खोल्दै। V5 unlocks, ताल्चा खोल्छ। हाइड, हाइड भनेको लुकाउनु। V2 हुन्छ हिड, लुकायो। V3 hidden, लुकाएको। V4 hiding, लुकाउँदै र V5 hides, लुकाउँछ। सो, सो भनेको देखाउनु। यसको V2 हुन्छ सोड, देखायो। V3 सोन, देखाएको। V4 showing, देखाउँदै। V5 सोज, देखाउँछ। Okay guys, आजको डे 4 यहीँसम्म। यदि तपाईँलाई यो सिरिज मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला र डे 5 अर्को 50 भर्ब्स लिएर छिट्टै भेटौँला है त। So thank you so much for watching.